Hello and namaste to all my lovely viewers out there. You all are watching Himalaya Television HD and this is me, your host, Surjani KC. I'm here with your favorite program, Cafe Unlimited, where we talk about entertainment. And yes, I'm already ready to give you full update about entertainment industry. Let's start today's episode with the segment Highlights. This is Highlights. अब Highlights मा स्टोरीतर्फ लग्दैछु। This story is about everybody's favorite reality show. Yes, I'm talking about The Voice of Nepal Season 2. र Voice of Nepal Season 2 मा हालै मात्र दुईटा एकदमै ट्यालेन्टेड पार्टिसिपेटहरू इलिमिनेट भएका छन्। यसै सम्बन्धी यो रिपोर्ट।
विश्वमा करिब 150 भन्दा बढी राष्ट्रहरूमा प्रसारण भइरहेको विश्वव्यापी बहुचर्चित रियालिटी सो the भोइसको नेपाल संस्करण अहिले नेपालमा प्रसारण भइरहेको छ। नेपालमा पनि यसको लोकप्रियता शिखरमा नै पुगेको छ। हिमालय टेलिभिजनबाट प्रसारण भइराखेको the voice of Nepal season 2 को अहिले लाइभ सोका विभिन्न चरणहरू प्रसारण भइरहेका छन्। शुक्रबार प्रसारण भएको कार्यक्रममा टिम राजु र टिम प्रमोदका प्रतिस्पर्धीहरूले सहभागिता जनाएका थिए। 6 जना प्रतिस्पर्धीहरूले सहभागिता जनाएको उक्त प्रतिस्पर्धामा सनी श्रेष्ठ, अन्जु राणा मगर र मेचु धिमाल बटम 3 मा रहे। दर्शकको भोटद्वारा छानिने उक्त प्रतिस्पर्धामा टिम राजुका सनी श्रेष्ठ सेफ भएसँगै अन्जु र मेचु बटम 2 मा रहे। कार्यक्रमको अन्तमा कार्यक्रम सञ्चालक सुशील नेपालले मेचु धिमाललाई सेफ भएको घोषणा गर्दै अर्को प्रतिस्पर्धी अन्जु राणा मगर प्रतिस्पर्धाबाट बाहिरिएको घोषणा गरे।
टिम राजुबाट आज अन्जु राणा मगरले यो मञ्च छोडेर जाँदै हुनुहुन्छ।
यो घोषणासँगै अन्जु राणा मगरको भोइस अफ नेपाल सिजन 2 को विनर बन्ने सपना अधुरो बनेको छ। प्रतिस्पर्धाबाट बाहिरिएपछि अन्जुको भनाई यस्तो छ।
भोट गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि मेरो चितवनवासीहरूले पनि धेरै सपोर्ट गर्नुभएको थियो है। चितवनवासीहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। अनि मेरो ब्यान्ड ब्रोहुड ब्यान्डले पनि एकदम सपोर्ट गर्नुभयो। अनि मेरो फ्यामिली लगायत मेरो मगर समाजले पनि सपोर्ट गर्नुभएको नै थियो है। सबैजनालाई मलाई धेरै सपोर्ट गर्नुभएको थियो। ल म सबैजनालाई धेरै thank you भन्न चाहन्छु। अनि मेरो राजु सर कोचलाई पनि धेरै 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 धन्यवाद दिन चाहन्छु। आजसम्म मलाई धेरै राम्रो कोच गरेर मलाई यहाँसम्म पुर्याइदिनु भयो।
अहिले टिम प्रमोदका 3 प्रतिस्पर्धीहरूबीच प्रतिस्पर्धा भइरहेको छ। यो शनिबार दर्शकबाट सबैभन्दा कम भोट पाएका एकजना प्रतिस्पर्धाबाट बाहिरिनेछन्। आफूलाई मन परेको सहभागीलाई अगाडिको राउन्डमा पठाउन दर्शकले प्रभु पेको एप डाउनलोड गरेर भोट गर्न सक्नेछन्। यसका अलावा अन्य माध्यमबाट पनि भोट गर्न सकिनेछ। भोइस अफ नेपाल सिजन 2 मा अहिले 9 जनाले प्रतिस्पर्धा गरिरहेका छन्। शनिबार प्रसारण भएको कार्यक्रममा टिम प्रमोदका 3 जना प्रतिस्पर्धीहरूले सहभागिता जनाएका छन्। टिम प्रमोदको बलबहादुर राजवंशी, मेचु धिमाल र राम लिम्बू बीचको प्रतिस्पर्धामा दर्शकले सबैभन्दा कम भोट बलबहादुर राजवंशीलाई दिए, जसको फलस्वरूप बलबहादुर राजवंशी प्रतिस्पर्धाबाट बाहिरिएका छन्।
मेचु धिमाल।
अहिलेसम्म बटम लाइनमा समेत नपरेका बलबहादुर बाहिरिँदा त्यहाँको माहौलमा केही बेर शून्यता छाएको थियो।
भएको छ, त्यस्तो कमेन्टहरू मैले पाएँ।
प्रतिस्पर्धाबाट बाहिरिएपछि बलबहादुरको भनाइ यस्तो छ।
त्यस्तो नसोचिदिनु होला। तपाईँहरूले मलाई धेरै माया गरेर साथ सपोर्ट गरेर आज यहाँसम्म टप 10 भनौँ पर्न सफल भएको छु। त्यही नै मेरो लागि एकदम खुसीको कुरा हो। म यहाँबाट हारेर त जाँदिनँ, जितेर गइरहेको छु म, किनभने मैदान हो, हार जित भन्ने कुरा स्योर हुन्छ। किनभने मैदानमा सबैजना जित्दैन, एकजना नै जित्ने हो। म जसरी मलाई आजका दिनसम्म तपाईँहरूले साथ माया सपोर्ट गरिदिनु भएको छ, त्यसरी नै आगामी दिनमा पनि मलाई गरिदिनु होला। मेरो the voice of नेपालको यात्रा सकेको छ आजदेखि, तर मेरो साङ्गीतिक यात्रा कहिले पनि सकाउँदिनँ म। सकेको म तपाईँहरूमा फेरि फर्केर आउनेछु, किनभने 8 10 वर्ष बिताइसके पनि।
The voice of Nepal season 2 मा अब 8 जना प्रतिस्पर्धीहरू बाँकी रहेका छन्। दर्शकको भोटको आधारमा आगामी शुक्रबार यी 8 मध्ये 4 जना प्रतिस्पर्धाबाट बाहिरिनेछन् भने बाँकी 4ले फाइनलमा प्रतिस्पर्धा गर्नेछन्।
यी चार मध्येबाट the voice of Nepal season 2 को विजेता घोषणा गरिनेछ। दर्शकले आफूलाई मन परेको सहभागीलाई भोट गर्न प्रभु पेको एप डाउनलोड गरेर संसारको कुनै पनि भागबाट भोट गर्न सक्नेछन् भने अन्य माध्यमबाट पनि भोट गर्न सकिनेछ। शनिबार प्रसारण भएको कार्यक्रममा युट्युबमा सबैभन्दा बढी भिजिट भएको गीतका गायक सनी श्रेष्ठलाई पुरस्कृत समेत गरिएको थियो।
Yes, that is Sunny Shrestha. लै लै। So Lotus Herbal को तर्फबाट यो गिफ्ट ह्याम्पर सनिसलाई, highest view on YouTube. Yes, congratulations. यसरी बढाउँदै लानु and this gift is for you. Yes.
That was the whole report about The Voice of Nepal Season 2. Yes, they were a very talented participant of The Voice of Nepal Season 2. Well, Bahadur Rajbanshi and Anju Rana Magar, दुवैजना one of the tough participate नै थिए The Voice of Nepal Season 2 को लागि। As you all know, this is live round र live round is all about audience vote. Audience को भोटकै कमीको कारणले गर्दा नै यी दुई पार्टिसिपेटहरू इलिमिनेट भएका छन्। So to all my lovely audience out there, please do vote for your favorite participant र talented participant as well. र आजैदेखि भोट गर्न स्टार्ट गर्नुहोस्, त्यसको लागि प्रभु एप डाउनलोड गरिहाल्नुहोस्। This is highlights. अब हाइलाइटमा फेरि पनि अर्को स्टोरीतर्फ लग्दैछु and this story is about one of the very favorite coach of The Voice of Nepal Season 2. Yes, I'm talking about Astha Rawat. Her album has been recently released. Let's check this out.
Himalaya टेलिभिजनबाट प्रसारण भइरहेको बहुचर्चित reality show the voice of नेपालको कोच आस्था राउतको स्वर रहेको नयाँ गीति सङ्ग्रह आधार भाग 2 हालै रिलिज भएको छ। आस्थाले यसअघिको गीति सङ्ग्रह आधारको सफलता र चर्चापछि दोस्रो गीति सङ्ग्रह श्रोतामाझ ल्याएकी हुन्। वरिष्ठ हास्य कलाकार मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यको प्रमुख आतिथ्यतामा सम्पन्न भएको उक्त कार्यक्रममा महसहित सङ्गीतकार सुरेश अधिकारी, गायक राजु लामा, आस्थाका बाबु हरिबहादुर राउत र आमा सावित्री राउत लगायतले आधार भाग 2 को संयुक्त विमोचन गरेका थिए। यो गीति सङ्ग्रहलाई म्युजिक नेपालले बजारमा ल्याएको छ। रिलिज गरिएको आधार भाग 2 भित्र दसैँ आयो तिहार आयो, कलधारा, हवाईजहाजको टिकट, सिमाना, रामसाइली, नाकैमा फुली, को छ र यहाँ र झलझल गर्ने गरी 8वटा गीतहरू रहेका छन्। यी गीतमध्ये को छ यहाँ गीतमा आस्थाकी आमा सावित्री राउतको शब्द रहेको छ। बाँकी 7वटा गीतमा सुरेश अधिकारीको शब्द र सङ्गीत रहेको छ। विमोचन समारोहमा नाकैमा फुली गीतको भिडियो पनि सार्वजनिक गरिएको थियो। सान थापाले निर्देशन गरेको यो भिडियोमा आँचल शर्मा र महेश खड्काको अभिनय रहेको छ।
That was the whole report about Astha Rawat's new album Aadhaar 2, and of course Aastha को अरू एल्बमहरू हिट भए जस्तै यो एल्बम पनि अवश्य पनि हिट हुने नै छ। From our entire team, we would like to wish her congratulations and all the best. Alright guys, yes, you're still with us. अब फेरि हाइलाइट्समा अर्को स्टोरीतर्फ लग्दैछु and this story is about Miss World, which is going to be held in UK. Check this out.
आगामी डिसेम्बर 14मा लन्डनमा हुने विश्वको सबैभन्दा ठूलो सुन्दरी प्रतियोगिता मिस वर्ल्डमा यो वर्ष मिस नेपाल 2019 अनुष्का श्रेष्ठले नेपालको प्रतिनिधित्व गर्दैछिन्। प्रतियोगिताको पहिलो चरण हेड टु हेड च्यालेन्जको लागि समूह विभाजन भइसकेको छ, जस अन्तर्गत नेपाल रहेको समूहमा टान्जेनिया, गिब्राल्टार, पोल्यान्ड, मेक्सिको अनि केम्यान आइल्यान्ड रहेका छन्। यी देशहरू मध्येबाट कुनै एक देश मात्रै अर्को चरणमा जानेछ। नेपाल रहेको समूहमा मिस मेक्सिको र मिस नेपाल अनुष्कालाई मुख्य दावेदारको रूपमा हेरिएको छ। गत वर्ष दुवै देश यस चरणका समूह विजेता भएका थिए। मिस वर्ल्डको टप मोडल टप 40 राउन्ड अन्तर्गत अनुष्का सेलेक्ट हुन सकिनन्, तर अनुष्कालाई मल्टिमिडिया अवार्ड भने जिताउन सकिनेछ। अनुष्कालाई मल्टिमिडिया अवार्ड जिताउनका लागि मोबस्टार एपबाट भोट गर्न सकिन्छ। मोबस्टार एप डाउनलोड गरी अनुष्कालाई धेरैभन्दा धेरै भोट दिन सकिन्छ। To vote for Miss Nepal in Miss World, you have to download Mobstar app from your app store, sign up using your Facebook or email account. Type Anushka Shrestha and follow account with her photo. To like her photo, swipe up from left to right on her photos. Also comment on her photos.
Share this message with your friends and family so that Nepal can win Multimedia Award in Miss World 2019. Miss World 2019 मा अनुष्कालाई मल्टिमिडिया अवार्ड जिताउनका लागि हामीले धेरैभन्दा धेरै भोट गर्न सक्छौँ।
That was the whole report about Miss World 2019, and of course our Miss Nepal World Anushka Shrestha has already reached UK to compete in this competition. And of course Anushka Shrestha चाहिँ हामी सबैजनासँग सहयोग मागिरहेकी छिन् मिस वर्ल्ड जित्नको लागि। And yes, we all have to support her. So let's start voting her right away. हेर्दै हुनुहुन्छ Cafe Unlimited. Now it's time for another segment, The Voice. This is The Voice. As you all know that in this segment, हामी जहिले पनि एउटा टपिकमा कुरा गर्ने गर्दछौँ and today's topic is about beauty pageant. जसरी अहिले कम्युनिटी बेस्ड ब्युटी पेजेन्टहरू भइरहेका छन्, यसलाई के भन्नुहुन्छ भनेर हामीले केही फ्यासन सम्बन्धी रिलेटेड पर्सनालिटीहरूलाई सोधेका थियौँ। हेरौँ उनीहरूको भनाइ।
हामी नेपालीहरू धेरै जात छन्, धेरै वर्ग वर्ण धेरै छौँ क्या हामी। त्यो भएको भएर यो हुनु राम्रो हो र यसलाई एक आपसमा कल्चरली, एक हिसाबमा कल्चरली सबै चिज राम्रो हिसाबले चाहिँ म चाहिँ राम्रो भन्छु। तर यसलाई नराम्रो रूपले लगिरह भएर मात्र यसलाई चाहिँ एक हिसाबले चाहिँ अब एउटा एसोसिएसन जस्तो, एउटा फेसन एसोसिएसन जस्तो एउटा चाहिँ टिमले चाहिँ यसलाई चाहिँ प्रपर वेले चाहिँ होइन लग्नुपर्छ जस्तो लाग्छ मेरो विचारमा।
र मेरो विचारले यस्ता किसिमका पेजेन्टहरूले अहिले एकदमै यङ्स्टरहरूलाई इम्पावर गर्न, वुमनलाई इम्पावर गर्न हेल्प गरेको छ जस्तो मलाई लाग्छ। त्यही कारणले म त एकदम पोजिटिभ लिन्छु। र जुन अब नेगेटिभ वेमा आएकाहरू छन्, उनीहरू आउँछन्, एकचोटि गर्छन् र आफै विलिन भएर जान्छन् कि त्यो कारणले गर्दा त्यसमा हामीले आत्तिनुपर्छ जस्तो चाहिँ लाग्दैन।
मलाई लाग्छ अलि धेरै नै छ होइन, कमसेकम लिमिट भनेको सर्टेन। अब एज अ मिस नेपाल भयो नि, मिस नेपाल भनेर चाहिँ अरूले गर्दाखेरि चाहिँ मिस नेपालको प्लेटफर्म चाहिँ अलिकति तल डाउन नै भएको जस्तो छ क्या अहिले चाहिँ, अहिलेको कन्डिसनमा चाहिँ। अब हामीले नै हेर्नुपर्दा पनि अब हामी पनि पेजेन्ट गरेर आयौँ नि त एउटा, त्यही भएर हामी पनि मिस नेपाल अब पेजेन्ट त ठिक छ, एउटा दुइटा कुनै राम्रो सिचुएसनमा ठिकै छ, अलिक योभन्दा धेरै भइसक्यो नि त, धेरै भएको कारणले चाहिँ यो हुनुभन्दा नहुनु नै बेटर हो।
मेरो विचारमा चाहिँ राम्रै हो, तर अहिले चाहिँ चाहिने भन्दा धेरै भइरहेको छ होइन। तर भए पनि यसले के गर्छ भने जो चाहिँ आफूमा भएको अब हुन्छ नि मान्छेहरूलाई कतिमा यस्तो आफूमा के छ भन्ने ट्यालेन्ट थाहा हुँदैन कि मान्छेलाई, यस्तो पेजेन्टमा गइसकेपछि चाहिँ एकदमै कन्फिडेन्स बिल्डअप हुन्छ, त्यसपछि मान्छे अगाडि बढ्न सक्छ। म आफै पनि एउटा पेजेन्टमा गएर आएको हो होइन। पहिला चाहिँ म एकदमै ब्याकवर्ड थिएँ कि, तर यो पेजेन्टमा गएपछि चाहिँ आफ्नो कन्फिडेन्स बिल्डअप हुने भएकोले चाहिँ मलाई चाहिँ राम्रै लाग्छ।
मलाई चाहिँ अब यस्तो यो लोकल प्याजेन्टहरू हुनुपर्छ जस्तो लाग्छ, किनभने अब मिस नेपालको एउटा सर्टेन क्राइटेरिया छ, लाइक एज बार पनि अहिले आएर चाहिँ लाइक 23सम्म मात्रै पार्टिसिपेट गर्न पाउने यस्तो छ होइन। अरू प्याजेन्टहरूले चाहिँ अब अरू त्यो मिस नेपालमा डिरेक्टली पार्टिसिपेट गर्न नसक्नेहरूलाई चाहिँ अलिकति प्रोत्साहन मिल्छ अब आफ्नो प्रतिभा देखाउन, अनि बिस्तारै बिस्तारै स्टेप वाइज अब के राम्रो गर्न सक्छन् जस्तो लाग्छ। मलाई चाहिँ लोकल प्याजेन्टहरू हुनुपर्छ जस्तो लाग्छ।
मेरो विचारमा त पेजेन्टहरू हुनु एकदमै राम्रो हो होइन। अब आफ्नो क्वालिटीहरू, आफ्नो कन्फिडेन्स लेभल सबै बढ्छ मान्छेमा, अनि त्यहाँबाट तपाईँको पिआरहरूदेखि लिएर तपाईँको सबै अब अपर्च्युनिटिजहरू पनि खुल्छ होइन। अनि त्यहाँबाट बिस्तारै स्टार्ट हुने हो जस्तो लाग्छ। त्यही भएर मेरो विचारमा त राम्रै हो त्यो।
मेरो विचारमा हुनुपर्छ, किनभने उनीहरूले पनि आफ्नो प्रतिभा देखाउन पाउँछ होइन। अनि मिस नेपाल मात्र, अब मिस नेपालमा मात्र गयो भने त त्यसमा अब एज बार हुन्छ, हाइट बार हुन्छ, सबैजनाले आफ्नो प्रतिभा देखाउन पाउँदैन, त्यसमा जान सक्दैन होइन। आफ्नो आफ्नो कल्चरहरूलाई पनि त अब त्यति नै दिनु पऱ्यो नि त होइन। अनि त्यही भएर चाहिँ मेरो विचारमा हुनु राम्रो नै हो।
अनि यो चाहिँ खास हुनुपर्ने नै हो। पहिलाको हिसाबमा तपाईँको एकदम अहिले बढी पनि भइरहेछ होइन, तर कुन हिसाबले राम्रो भनौँ र नराम्रो भनौँ भन्ने भन्न चाहन्छु भने म चाहिँ होइन, जसले पनि एउटा चाहिँ गरिरहेछ, एउटा जसमा तपाईँले एउटा विनर भयो, त्यो विनर हुने बित्तिकै उसले अर्गनाइज गरेर आउँछ, त्यो चाहिँ एकदम नराम्रो भइरहेछ यो फिल्डमा चाहिँ होइन। तर त्यो अलिकति यहाँ जानेर बुझेर गर्नेहरूले चाहिँ जस्तो यो फिल्डमा चाहिँ आउनु राम्रो पनि हो, एउटा कन्फिडेन्ट बिल्डअप गर्नको लागि होइन, माइकको अगाडि बोल्ने, क्यामेराको अगाडि बोल्ने। पहिला हाम्रो फिल्डमा त्यो बेला थिएन, केही पनि थिएन होइन, क्यामेरा अगाडि केही बोल्न सकिरहेको थिएनौँ। अहिले जस्तो अहिलेको बच्चाहरू हेर्नुहोस् तपाईँको होइन, मलाई नहेर्नुहोस् त अरू बच्चालाई हेर्नुहोस् कति बोलिरहेछ, उनीहरू कन्फिडेन्ट कतिको बढिरहेछ होइन, त्यही नै रिजल्ट देखाइरहेछ।
That was the whole report about the community-based beauty pageant, which is Practiced over here right now. र यो पक्कै पनि एकदमै गलत कुरा हो। हामी सबैजना नेपाली हौँ र नेपाली भनेको एउटै हुन्छ, यसरी कम्युनिटी बेस्ड भनेर छुट्याउन चाहिँ हुँदैन। So yes, to all the organizer out there, यो कुरा चाहिँ एकदमै ध्यानमा राख्नुहोला। Now it's time for a short break. You guys don't go anywhere. I'll be right back. Welcome back after that short break. Now it's time for another segment, that is Halle Halla. This is Halle Halla र हल्ले हल्लामा अब कुरा गरौँ one of the very much loved and appreciated couple, Paul and Aanchal Sharma. Well, as you all know that यो दुईजना कपललाई चाहिँ हामी अडियन्सले पनि एकदमै रुचाएको कपल हो र एकदमै राम्रो पनि छ यी दुईको सम्बन्ध। तर अहिले सुन्नमा आएको छ दुईजना सँगै छैनन् रे। Aanchal is into someone else. Check this report out.
मेरो साथ बिताएका याद सबै मेटियो होला नि, म भन्दा नि माया गर्ने अरू कोही भेटियो होला नि।
कुनै समय नवीन के भट्टराईले गाएको यो गीत अहिलेको समयमा पल शाहलाई सुहाउन जान्छ। म्युजिक भिडियो हुँदै चलचित्रमा प्रवेश गरेका पल शाह र क्युट हिरोइनको उपनामले चिनिने आँचल शर्मा एक अर्का बिना बस्नै सक्दैनथे। म्युजिक भिडियोदेखि चलचित्रमा सँगै स्क्रिन सेयर गरेका जोडीको प्रेम कथामा अहिले पूर्ण विराम लागेको छ। यही मङ्सिरमा आँचल शर्माले डाक्टर उदीप श्रेष्ठसँग विवाह गर्ने हल्ला आएपछि अहिले पल शाहको जिन्दगी अनौठो व्यथा भएछ, मेरो प्रेम कहानी जस्तै भएको छ। उता आँचल शर्मा भने उदीप श्रेष्ठसँग बिताएका पलहरूको फोटोहरू सामाजिक सञ्जालमा हाल्दैछिन् भने पल शाह आजभोलि गुमनाम नै भएका छन्। के पल शाहलाई साँच्चीकै पीडा भएको नै हो त? यदि आँचल शर्माले उदीप श्रेष्ठसँग विवाहको बेलामा पल शाहलाई निम्तो दिएको खण्डमा मध्याह्नका कर्णदासले गाएको अनौठो व्यथा रहेछ को गीतको अन्तरामा पराईको सङ्गी रहेछौ, पराईको सिउँदोसँगै उपहार कस्तो तिम्रो भोजमा आउने निम्तो दिन्छौ भन्ने कुरा पल शाहलाई मिल्न जानेछ।
पराईको सङ्गी रहेछौ, पराईको सिउँदोसँगै उपहार कस्तो तिम्रो, भोजमा आउने निम्तो दिन्छौ।
अन्तिम प्रश्न पलजीलाई लिएर, विवाहको कार्ड पल शाहको नाममा छापिन्छ कि छापिँदैन?
किन नछाप्ने क्या तपाईँको प्रश्न? मेरो साथी हो, मेरो मिल्ने साथीलाई अभियसली म कार्ड पठाइहाल्छु नि, त्यो त त्यो सोध्ने क्वेसनै होइन।
जे जस्तो भए पनि आँचल शर्मालाई आगामी दिनको शुभकामना छ र पल शाहलाई फ्रस्ट्रेट नहुनु भन्ने हाम्रो सुझाव छ।
That was the whole report about the breakup news of Aanchal and Paul. Well, this is kind of sad news because audienceहरूले एकदमै रुचाएको कपल मध्येमा एउटा कपल हो आँचल एन्ड पल। र हुन त आँचल शर्माको आफ्नो प्राइभेट लाइफ पनि हुन्छ र अफकोर्स सबै थोक पब्लिक पनि हुँदैन। So that's her own way and her own private life. तर हामीलाई चाहिँ यो कुरा सुनेर एकदमै नराम्रो चाहिँ लागेको छ। हल्ले हल्लामा अब कुरा गरौँ अवार्डको। हालै मात्र जापानमा सम्पन्न भएको सूर्य इन्टरनेसनल अवार्ड विभिन्न कारणले गर्दाखेरि कन्ट्रोभर्सीमा परेको छ। यसै सम्बन्धी यो रिपोर्ट।
जापानमा सम्पन्न भएको सूर्य इन्टरनेसनल अवार्डले अहिले चर्चा पाइरहेको छ। अवार्ड कार्यक्रमको लागि कलाकारहरूको जम्बो टोली जापान पुगेका थिए। मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, भुवन केसी, अनमोल केसी, दिपाश्री निरौला, साम्राज्ञी राज्यलक्ष्मी शाह लगायतका कलाकारहरू पनि पुगेका थिए। जो जति कलाकार जापान पुगे ती सबैले कुनै न कुनै अवार्ड पाए। केही कलाकारले त अवार्ड पाएको फोटो फेसबुकमा पनि राखे। तर लाजमर्दो कुरा त के छ भने त्यहाँ दर्शकहरू नगन्य रूपमा उपस्थित भएका थिए। आयोजक र त्यहाँ पुगेका चलचित्रकर्मीहरूले दर्शक उपस्थित भएको सामाजिक सञ्जाल मार्फत भन्दै आएका छन्। तर जापानको नाकानो जिरो हलमा सम्पन्न भएको अवार्ड कार्यक्रममा दर्शकको उपस्थिति भने यस्तो रहेको थियो।
नेपाली चलचित्रको उत्थानको लागि आयोजना गरिएको अवार्डमा दर्शकको यस्तो उपस्थिति रहेपछि के यो अवार्ड चलचित्र उद्योगको उत्थानकै लागि गरिएको थियो त भन्नेमा नै प्रश्न यति बेला उब्जिएको छ। विगतको संस्करणमा पनि यो अवार्ड विवादमा नै परेको थियो। यो चोटि पनि विवादमा परेको छ। पछिल्लो समयमा अवार्डका कार्यक्रमहरूमा अवार्ड किनबेच हुने गरेको छ भन्ने पनि चर्चा पहिलेदेखि नै चलिरहेको छ। यो अवार्ड पनि त्यस्तै भयो। चलचित्र उद्योगको उत्थानको लागि भन्दा पनि खेतीपातीको लागि कार्यक्रमको आयोजना गरिएको भान हुन्छ। जापानमै बस्ने नेपालीहरूले समेत अवार्ड कार्यक्रमको आलोचना गरेका छन्।
सिनेमा मेकर्सको लागि त यो अवार्डमा दर्शक उपस्थित नहुनु भनेको जापानमा नेपाली कलाकारको भ्यालु के रहेछ, नेपाली सिनेमाको भ्यालु के रहेछ भन्ने ग्रेट लेसन हो। यसलाई त उहाँहरू सबैले जो सिनेमासँग आबद्ध जति पनि सङ्घ संस्था अथवा उनीहरू व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले त एकदमै ग्रेट लेसनको रूपमा लिनुपर्ने हो कि कसैलाई मतलबै छैन नेपाली सिनेमाप्रति र यति धेरै यति ब्रिलियन्ट कलाकारहरू आउँदाखेरि समेत कोही हेर्न गएनन्।
फुर्ती फार्तीको लागि विदेशमा अवार्ड कार्यक्रम गरेर बदनाम हुनुभन्दा नेपालमै गर्नु राम्रो होइन र?
That was the whole report about Surya Award, which was recently held in Japan. र यो अवार्ड फङ्सनमा अडियन्सको प्रेजेन्स एकदमै कम थियो, which is not good at all, because award भनेको एउटा आर्टिस्टको ट्यालेन्ट र अडियन्सको सपोर्टले नै पाउने हो, तर यो दुइटै कुरा देखिएको थिएन। एज यो अवार्ड फङ्सनमा सुन्नमा आएको थियो अवार्ड पनि बाँडिएको थियो रे। यस्तो किसिमको अवार्ड फङ्सन गर्नुभन्दा नगर्नु नै जाति, we all suggest that. हेर्दै हुनुहुन्छ क्याफे अनलिमिटेड। अब क्याफे अनलिमिटेडमा पालो भएको छ अर्को सेगमेन्टतर्फ लाग्ने, that is Tidbits. This is Tidbits र टिडबिट्समा अब फेरि अर्को अपडेटतर्फ लग्दैछु। 1974 AD को पूर्व मेम्बर मनोज सिंह इन्भल्भ भएको एउटा गीत ग्रामी अवार्डमा पर्न सफल भएको छ। यसै सम्बन्धी यो रिपोर्ट.
नेपाली साङ्गीतिक ब्यान्ड 1974 एडीका पूर्व सदस्य तथा बाँसुरी वादक मनोज सिंह ग्रामी अवार्डको मनोनयनमा परेका छन्। सन् 2020 को लागि सार्वजनिक भएको ग्रामी अवार्डमा मनोनित भएको जानकारी उनले सामाजिक सञ्जाल फेसबुक मार्फत गराएका थिए। उनी ग्रामी अवार्डको Best New Age Album of the Year विधामा देवा एल्बमबाट कन्टेम्पोरेरी म्युजिक अन्तर्गत मनोनित भएका हुन्। सन् 1998मा नेपाल छाडेका उनले संसारभरको 25 भन्दा बढी देशका सङ्गीतकारहरूसँग सहकार्य गरेर विभिन्न सङ्गीत सिर्जना गरिसकेका छन्। ग्रामी अवार्डको 62औं संस्करण आगामी जनवरी 27मा लस एन्जलिसमा आयोजना हुँदैछ।
That was the whole report about Manoj Singh. र नेपाली कलाकार इन्भल्भ भएको गीत ग्रामी अवार्डमा पहिलोचोटि पर्न सफल भएको छ, which is a very proud moment for us. र from our entire team Manoj सिंहलाई congratulations and all the very best. This is Tidbits. अब टिडबिट्समा अर्को अपडेटतर्फ लग्दैछु। सुप्रसिद्ध नाटककार गोविन्द बहादुर मल्ल गोठालेको एउटा नाटक शैली थिएटरमा मञ्चन हुँदैछ। यसै सम्बन्धी यो रिपोर्ट.
काठमाडौँको रातो पुलमा अवस्थित शैली थिएटरका कलाकारहरू यतिबेला नाटकको पूर्व अभ्यासमा व्यस्त छन्। मङ्सिर 15 देखि 30 गतेसम्म मञ्चन हुने नाटक भुसको आगोको पूर्व अभ्यास गरिरहेका छन् कलाकारहरू। नाटककार गोविन्द बहादुर मल्ल गोठालेको नाटकलाई मञ्चमा उतार्ने काम निर्देशक नवराज बुढाथोकीले गरेका हुन्। नाटककार गोठालेले 2007 सालको प्रजातन्त्र स्थापनापछि र 2017 साल अगाडिको पृष्ठभूमिमा नाटकलाई तयार पारेका थिए। नाटकले पितृसत्तात्मक समाजलाई महिलाहरूले हेर्ने दृष्टिकोण के थियो भन्ने देखाउन खोजेको छ। नाटकको बारेमा बोल्दै निर्देशक नवराज बुढाथोकी। नाटकमा सरस्वती अधिकारी, सगुन पोखरेल, अस्मिता खनाल, चाँदनी साई, सृष्टि आचार्य र निमा पाण्डेको अभिनय रहेको छ।
That was the whole report about drama, which is going to be held very soon. र अहिले अडियन्सहरूले ड्रामा एकदमै मन पराइरहेका छन् र यही मन पराउने क्रममा यो drama is going to be held very soon र फ्रम our entire team यो होल टिमलाई अल the best.
Tidbits र टिडबिट्समा तपाईहरुलाई हामीले फेसन सो सम्बन्धी अपडेटहरू पनि दिँदै आइरहेका छौँ। This is one of the update about fashion show. Check this out.
मलेसियाको क्वालालम्पुरमा हालै सम्पन्न भएको मिस कस्मोपोलिटन वर्ल्ड 2019मा नेपालकी प्रिया रानी लामा विजेता बनेकी छिन्। गत अक्टोबर 7 देखि 25 तारिकसम्म सञ्चालन भएको उक्त प्रतियोगिताको बेस्ट ट्यालेन्ट सोमा फर्स्ट रनर अप भएकी प्रिया रानी लामाले फाइनल राउन्डमा 32 देशको प्रतियोगीहरूलाई पछि पार्दै विजेताको क्राउन हात पार्न सफल भएकी थिइन्। त्यस्तै उक्त प्रतियोगितामा फर्स्ट रनर अप मलेसियाकी क्रिस्टिन छाइचिन तिजे भइन् भने सेकेन्ड रनर अप नेदरल्यान्डकी मरिट बिट्सले हात पार्न सफल भइन्। प्रतियोगितामा थर्ड रनर अप फिलिपिन्सकी क्लारिसा माएप्रेसाले हात पारेकी छिन्। फोर्थ रनर अप भने रसियाकी एकातेरिना भेइन बेर्जरले हात पार्न सफल भएकी छिन्।
That was the whole report about fashion show, and of course in this program Cafe Unlimited we always try to give you different update about fashion industry as well. यसको लागि please don't miss any episode of Cafe Unlimited. This is Tidbits, and in this segment we always try to give you full update about K-Town. The first update is about one of the very popular singer and very talented singer of The Voice of Nepal Season 2, Sunny Shrestha, who has recently got offer from Nepali movie. Check this out.
आफ्नो फरक आवाजका कारण चर्चामा रहेका सनी श्रेष्ठले अब चलचित्रमा गीत गाउने भएका छन्। सनिसले सुदर्शन थापाको निर्माण र निर्देशनमा बनिरहेको चलचित्र म यस्तो गीत गाउँछु 2 मा गीत गाउन लागेका हुन्। सनिसले गाउने गीतमा अर्जुन पोखरेलको संगीत रहनेछ। केही दिन अघि चलचित्रको टिम र सनी श्रेष्ठ बीच गीत गाउने सम्झौता पनि भइसकेको छ। गीतको छायाङ्कन the voice of नेपालको स्टुडियोमा नै हुने निर्माण टिमले जनाएको छ। साङ्गीतिक प्रेमकथामा आधारित यो चलचित्रमा पल शाह, पूजा शर्माको मुख्य अभिनय रहेको छ। चलचित्र आगामी फागुन 23 गते रिलिज हुँदैछ।
That was the whole report about the offer for Sunny Shrestha. र म यस्तो गीत गाउँछु 2 मा सनी श्रेष्ठले अब गाउने भएका छन्। हाम्रो इन्टायर टिमको तर्फबाट धेरै धेरै बधाई सनी श्रेष्ठलाई and also The Voice of Nepal Season 2 को लागि पनि त्यत्तिकै माया र support. Here I come to the end of this episode. I hope you all enjoyed today's episode. This is me, your host, Surjani KC. Before saying bye-bye, I would like to once again request to all my lovely viewers, please follow us on Instagram, like our Facebook page, and of course subscribe our YouTube channel. Till next episode, take care, bye-bye, namaste, and yes, keep on watching Himalaya Television HD.